एउटा हाम्रो एउटा पहिला भन्दा जसरी बाटो फराकिलो भएको
अहिले नै जाने।
एउटा
हजुर चाहिँ अगाडि बढ्नु, हामी पछाडि आउँदैछौँ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले आज मंगलबारदेखि बजार क्षेत्रका सडकमा राखिँदै आएको सवारी साधनलाई हटाउने नियम ल्याएसँगै स्थानीय व्यापारीहरूले विरोध जनाएका छन्। विराटनगर महानगरपालिका विराट व्यापार संघ 9 नम्बर वडा कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङको गत पुस 16 गते बसेको संयुक्त बैठकले सडकका दुवै साइडमा नो पार्किङ बनाउने निर्णय गरेको थियो। बैठकले नगरभित्रका ट्राफिक व्यवस्थापन अन्तर्गत विराटनगरको बुद्धहाट चोकमा रहेको पञ्चमुखी हनुमान मन्दिरदेखि जलजला चोकसम्म सडकका दुवै साइडमा नो पार्किङ जोन बनाउने निर्णय गरेको थियो। हाल ट्राफिक प्रहरीले बजारका सवारी साधनलाई विराटनगरको बी प्लटमा पार्किङको व्यवस्था गरेको छ। तर त्यहाँका स्थानीय व्यापारीहरूले आफूहरूको कारोबारमा समस्या हुने भन्दै बिहानैदेखि विरोध जनाउँदै आएका छन्।
होइन, कुरा यति मात्रै हो कि हामीले भन्दैछौँ कि नो पार्किङ पुरै हटाउनु। हामीले अरूतिर अरू व्यापार भइरहेको हुन्छ, हामी मेन रोडको व्यापारीहरूले चाहिँ मुख हेरेर बस्नलाई व्यापार गरेको होइन, त्यति भाडा तिरेको होइन।
हामी आन्दोलनमा छौँ, हामी आन्दोलनमा
यहाँ बिचबाट साइड छोडिदिनुहोस्, हामी यहाँ घेरा
भाँड भएर हुने कोसिस हुँदैछ। 2 बजे आइज, 4 बजे आइज, त्यो कुरा हामीलाई छैन। गल्ती गर्ने सरकारवाला निकाय यहाँ आओ। हामी 2 मिनटमा यो चोक छोडेर आफ्नो आफ्नो व्यापारमा लाग्छौँ। तर यो जुन गल्ती गरिएको छ, यो सरकारवाला निकाय यहाँ एकचोटि आओस्। ट्राफिकले जिम्मेवारीबाट हटिसकेको छ। यो मेरो निर्णय होइन, यो अन्तैबाट आएको निर्णय हो। त्यो निर्णय कहाँबाट आएको त्यो मान्छे यहाँ
तपाईँले टार्गेट एउटै ठाउँ गर्न मिल्दैन नि त।
होइन, भोलि गाडी
10 वटा 15 वटा गाडीहरू ठुलो ठुलो एकदम ब्रेक लाग्छ।
योभन्दा सानो बाटो जलजला रोड छ, त्यहाँ पनि त पार्किङ छ नि।
गाडी त पुरै भरेको हुन्छ।
यो चाहिँ महानगरपालिकाले तपाईँहरूको व्यापार सङ्घ लगायतसँग बसेर निर्णय गरेको कुरा हो।
हामीसित कोही आएकै छैन। हामी खुद्रा व्यापारीलाई कसरी सोधेकै
एक मिनट, एक मिनट, सुन्नु, व्यक्तिसँग बसेर संस्थाले निर्णय गर्दैन। जस्तै
व्यापार सङ्घ भनेको मुन्द्रा हो, प्रकाश मुन्द्रा, त्यो सेन्ट्रल मल तल
कुरो सुन्नु न, तपाईँ कुरो सुन्नु न पहिले, तपाईँ कुरो सुन्नुहोस् पहिले। जस्तै तपाईँले कुनै वडा प्रहरी कार्यालय मसँग 150 जना पुलिस छ, तपाईँले म चाहिँ यता कार्यालय प्रमुख मसँग कुरा गर्नु, मेरो सबै 150 जना सिपाहीसँग कुरा गर्नु न नि।
गर्दिनँ।
अब हामीले तपाईँको व्यापार सङ्घ, के त विराट व्यापार सङ्घ, मोरङ के अरे तिनवटा छ नि तपाईँको सङ्गठन। विराट
खुद्रा व्यापार सङ्घलाई लगेको छैन।
खुद्रा व्यापार सङ्घ होइन।
तपाईँ कुरो सुन्नु, ठुलो कुरो गर्नु मलाई कुरो सुन्नु, तपाईँहरू के के छ तपाईँहरूका? विराट व्यापार सङ्घ होला, ठिक छ।
हामी साना व्यापारी कहाँबाट सङ्घ
ल तपाईँहरू केही सङ्घै छैन, सङ्घ नै तपाईँको राज्यसँग त एफिलिएटेड त हुनुहुन्छ नि, राज्यलाई तपाईँले कर तिर्नु भयो होला होइन, त्यो राज्यसँग तपाईँहरू त हुनुहुन्छ नि त। अब एउटा काम के गरौँ भने यसरी तपाईँहरूले बाटो बसेर तपाईँहरूले सक्दा पनि सक्नुहुन्न, साध्य पनि हुँदैन।
इच्छा होइन, हाम्रो इच्छा होइन,
अब अहिले के गर्नु भने अहिले जुन तपाईँले अघि उहाँले भन्नुभएको एउटा कुरा चाहिँ मलाई त्यो कुरो तार्किक बन्नु लाग्यो, जस्तै जैन भवनदेखि ट्राफिक चोकसम्म क्लियर गरौँ न सर भन्ने कुरा गर्नु।
होइन, क्लियर नगर्ने,
एकछिन पर्खनु न, एकछिन पर्खनु न, ए एकछिन पर्खनु न।
समग्र बजारमा हामीलाई पार्किङ चाहिएको छ।
एकछिन पर्खनु, एकछिन पर्खनु, तपाईँ कुरा गर्छु म। अब तपाईँहरूको मेन कुरो भनाइ एक मिनट है, यहाँ तपाईँहरू यहाँ फेरि मसँग धेरै हाउ गर्नुभयो भने चाहिँ फेरि म पनि हाउ नै गर्नुपर्ने कन्डिसन हुन्छ होइन। त्यतातिर पनि नजाउँ हामी। अब मेन कुरो तपाईँहरूको समस्याको समाधान मात्रै खोज्नमा आइरहेको छु होइन। अब मेन कुरो तपाईँहरूको भनाइको चाहिँ अहिले पार्किङ बाटो दिनुपर्छ भन्ने कुरा हो।
आज शनिबार हामीलाई त्यहाँ पार्किङ थियो, शनिबार त्यहाँ बजार लाग्ने कि नलाग्ने अर्को कुरा।
एक मिनट सुन्नु न कुरा।
पहिले उहाँ भन्न दिनु, सुन्नु न।
होइन, व्यवस्थित पार्किङ हुनु पर्यो, एकतर्फी पार्किङ दिनुहोस्।
हो, त्यसको लागि राज्यले सुन्नुहोस्, कुरा सुन्नुहोस्, त्यसको लागि तपाईँ कुरो बोल्नु छ, तपाईँसँग बोल्न जरुरी छैन साथ। फेरि पहिले मेरो कुरो सुन्नुहोस् न,
होइन, जरुरी छैन, तपाईँ कुरो सुनाउनु भयो हो नि त।
तपाईँ मेरो कुरो सुन्नुहोस् न पहिले। तपाईँले एउटा कुरो राम्रो गर्छ, शनिबारको लागि हामीलाई के गर्ने भन्ने कुरा आउनु होइन, ठिक छ। अब नगरपालिकाले जुन अहिले निर्णय गर्यो यसलाई अहिले ट्राफिकलाई तपाईँहरू सहयोग गर्नुहोस्। सहयोग गरेर तपाईँको बिचमा फेरि के अप्ठ्यारो आउँछ एक दुई दिन हामी हेरौँ। एक दिनमा के अप्ठ्यारो भयो भने यहाँ कुरो
आजदेखि बनी नै भएको छैन,
होइन,
सुन्नु न
बिहानदेखि बनी नै
अप्ठ्यारो अगाडि पनि झेलिसकेका छौँ कि दाजु।
बाबा,
यो नो पार्किङ दसैँमा पनि ल सुन्नु न, दसैँमा पनि यो नो पार्किङ लगाइ।
एउटा कुरो तपाईँ कति बोल्नु हुँदो रहेछ यार सर, तपाईँ मलाई बोल्नै दिनु न, म कसरी बोल्नु त फेरि म अनि?
अनि तपाईँले जुन बोल्दै हुनुहुन्छ नि त्यहाँनिर जे समस्या छ त्यसलाई म
नाइ मेरो कुरो सुन्नुहोस् न, तपाईँ मेरो कुरो सुन्नु न त, मैले मेरो कुरो पहिले सुन्नु पऱ्यो नि, पहिले मेरो कुरो सुन्नु परेन।
ओ दाइ सुन्न दिनु एक मिनट, ल एक मिनट सुनिहाल्नु।
बौद्धिक ट्याकल त गरौँला न हामी, म त कमान्डर हो, म एउटा अफिसर हो, म बुझ्छु नि त कुरा। अहिले तपाईँहरूको तत्काल भनेको तपाईँहरूलाई ट्राफिकले अथवा निर्णय ट्राफिकले एक्लै गर्ने कुरा होइन, यो स्थानीय सरकारले गरेको कुरा हामीले लागू गरिदिनु पर्ने होइन। अब हामीले तपाईँहरूलाई अहिले तपाईँहरू व्यापार छोडाइदिनु भने हामी राख्दैनौँ, तपाईँहरू यहाँ पार्किङ हामी दिँदैन, किन राज्यले यत्रो खर्च गरेपछि यसलाई जस्तै तपाईँ चण्डीगढ जानुभयो भने चण्डीगढमा सेक्टर सेक्टर छ, हामीसँग त सेक्टर सिस्टम छैन। हामीसँग अब जहाँ चोकहरूमा त्यहाँनिर तपाईँहरू सडक महँगो भाडा तिर्नु व्यापार छैन, आफ्नो ठाउँमा छ। तर व्यापार छैन नगरपालिका तपाईँहरूको हो नि त।
नगरपालिकाको नि 1,30,000 भाडा नगरपालिकाले लगाएको
सुन्नु न, नगरपालिका तपाईँहरूको हो नि त। म त यहाँको त अहिले डिएसपी म जान्छु, भोलि मेरो ठाउँमा अर्को आउँछ, यो ठाउँ त मेरो होइन।
आउँछ।
मैले त नगरपालिकाले गरेर कार्यान्वयन गर्ने कुरा हो। अब अहिले जहाँसम्म लाग्छ अहिले नगरपालिका गरेको निर्णय तपाईँहरू एकचोटि सहयोग गरिदिनुहोस्। बिचमा तपाईँलाई के समस्या आउँछ, जस्तै तपाईँले भन्नुभयो, तपाईँले एउटा राम्रो कुरो चित्त बुझ्नुभयो मलाई, शनिबारको हकमा के गर्ने सर भन्नुभयो। अब तपाईँहरूले मेयर साहबलाई जनप्रतिनिधि हो, तपाईँहरूले भोट दिएर जिताएको मान्छेलाई हो, हामीलाई यो समस्या हामीले यस्तो यस्तो खालको विकल्प गरिदिनु पऱ्यो भनेर एकचोटि फेरि हामी गर्ने। अहिले तत्काल चाहिँ हामी ट्राफिकलाई सहयोग गरौँ होइन, ट्राफिक तपाईँहरूकै हो, सहयोग गर्नुहोस्। बिचमा के समस्या आउँछ म ए बा पर्खिन, म मार्फत आउनुहोस्, म यहाँको वडाको प्रमुख म हो, मबाट तपाईँहरूको कुरा म पनि सुन्छु।
हामी दुईचोटि मिटिङ राखिसक्यो सर।
अनि सुनेर तपाईँहरू हामी बसेर अलिक सबैसँग भिडमा कुरा गर्दिनँ म। मेरो अफिसमा तपाईँहरूको समस्या के हुन्छ जस्तै सुन्नुहोस् शनिबार यो जस्तै उहाँले एउटा राम्रो कुरा गर्नु, शनिबार हामीलाई शनिबार त बजार लाग्छ, शनिबार हामीले के गर्ने यो कुरा जस्तै अब भोलि माघे सङ्क्रान्तिमा चाडपर्वको दिन के गर्ने, जस्तै अब अहिले तपाईँको सडक महोत्सव भनेर हामीले प्रमोट गरिरहेको छ नि होइन त्यहाँनिर।
हामी अफिसमै आउँछौँ नि, केही छैन आउन त।
भोलि अब भोलि यो राज्यको आवश्यकता अब खास गर्न खोजेको चाहिँ के हो भने नि, अब असन बजार असनमा असन काठमाडौँ असन जानुभएको छ नि, असनमा गाडी चल्छ, असनको व्यापार घटेको छ। हाम्रो लक्ष्य भनेको चाहिँ के भने पछि हाम्रो यो गोल्छा मोड छ नि, गोल्छा मोडदेखि अब सम्भावित भनेको रोड सेसम्म यो बाटो चाहिँ वाकिङ जोनमा राख्ने, मान्छेहरू कहीँ निश्चित ठाउँमा राख्छ, पार्किङमा त मजाले आएर सपिङ गर्छ। त्यो कन्सेप्टमा एकैचोटि लागू गर्न सकिँदैन। अब अहिले हामीले खास जलजला मोडदेखि यहाँ अलिक डेन्स भएको ठाउँमा तपाईँ पहिले मलाई कुरो सुन्न दिनुहोस् न सर।
त्यही त, किन
यो वर्षदेखि ए सुन्ने दिनु न तपाईँ।
बढी भिड चाहिँ त्यहाँ हुन्छ।
होइन, तपाईँले क्वान्टिटी पनि हेर्नु पर्यो नि त पार्किङको।
अरे यो कम्युनिटी भनेको एकछिन है, यो कम्युनिटी भनेको अलिक धरिया कम्युनिटी हो क्या, तपाईँहरू व्यवसायी हो। किनभने तपाईँहरू दिनको 50 देखि 60 हजार भाडा तिर्नु तपाईँहरू बन्द गरेर तपाईँहरू यो गर्न तपाईँहरू चाहनु, मलाई राम्रोसँग थाहा छ, घाटा तपाईँहरूलाई नि छ।
घाटो भइसक्यो
अहिले एकछिनको लागि अहिले मेरो ट्राफिक कम भएर तपाईँहरू ट्राफिकलाई टेर्नु भएन, म आएँ यहाँ त भोलि त हाम्रो जति पनि सङ्ख्या मान्छे आउँछ, त्योतिर ठुलो कुरो भएन।
आउँछन्, केही छैन।
अब तपाईँहरूलाई कसरी सहज बनाउन सक्ने त्यतातिर म लाग्छु।
उसलाई हानेर हुन्छ, जबरजस्ती नगर्नु है।
त्यो मान्छे
कसलाई पनि आरोप लाउन मिल्छ, हामी कहाँ छौँ?
उसको स्कुटी खराब पनि भएको छैन, झन् बचाएको
तपाईँलाई हातमा टोकेर बाँच्नुहुन्छ, झन् बचाएको।
यो कुरालाई डाइभर्ट गर्दैछ क्या।